ल गाइजहरू, यो मेरो सामान चाहिँ आइपुग्यो। अब यसलाई म खोलेर जोडेर के के हुँदो रहेछ म तपाईँलाई देखाउँछु। ल हेर्नु होला। मैले जोइन गरिसकेँ। यो चाहिँ यस्तरी गर्नुपर्ने रहेछ होइन। यसलाई चाहिँ सेट गरेर चाहिँ दिएको थिएन। 8 mm को ब्यारिङ हो। यो ब्यारिङले अब यहाँनिर लाएर चाहिँ। Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। फेरि पनि तपाईँहरूको माझमा मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म चाहिँ आज फेरि पनि मानपुर जाँदैछु, किनभने मेरो तलबाट हिजो मगाएको सिलिङ सर्टको पार्ट्सहरू आइसकेको छ अनि त्यो म रिसिभ गर्न जाँदैछु। हेर्नुहोस्, मेरो सिलिङ सर्ट चाहिँ यति मात्रै बाँकी छ होइन। यहाँको लेजर लाइटले पनि काम गरेन, त्यसको चाहिँ ब्याट्रीहरू केहरू चाहिँदो रहेछ होइन। अनि त्यही भएर अब यसलाई मैले लबर चाहिँ 5वटा मगाएको छु। एक हप्ता मात्रै थाम्दो रहेछ एउटा लबरले। अनि बेरिङ चाहिँ 100वटा 200वटा मगाएको छु होइन। अनि त्यसलाई चाहिँ लिनको लागि जाँदैछु। ल गाइज, हेर्नु होला मेरो भिडियो आजको कस्तो बनिनेछ है त। कस्तो गाह्रो छ क्या। अब यो ठाउँमा मैले चाहिँ त्यो ग्याटिसहरूको लबर ल्याउनको लागि चाहिँ एकदमै धेरै समस्या भयो क्या। अब अनलाइनबाट मगाउनु पर्छ यहाँ झापासम्म होइन। अनि झापादेखि फेरि अर्को मान्छेले रिसिभ गरेर फेरि मलाई यता माथि पठाइदिनु पर्ने हुन्छ। म चाहिँ इलाममा छु होइन, इलामेली छिटो पर्यो, अलिकति समस्या, बाटो साटो हरेक कुरोको समस्या छ। त्यही भएर बर्खा लाग्यो, बर्खामा त झन् धेरै समस्या छ। अनि तपाईँहरूलाई यो किनेर चलाउनुको लागि कतिको इच्छुक हुनुहुन्छ होइन। धेरैजनालाई मनपर्छ होला, धेरैजनालाई मन पर्दैन होला होइन। कतिलाई किनेर कस्तो धेरै चलाउने मन होला। खासै धेरै महँगो परेन। यो भनेको चाहिँ 1000 रुपियाँमा पर्छ। 1000 रुपियाँमा चाहिँ सेट आउँछ, तर त्यसको चाहिँ लबरहरू ब्यारिङ सेरिङहरू केही आउँदैन। यसले पनि काम नगर्ने रहेछ, खासै राम्रो त्यस्तो काम गर्दैन। त्यत्तिकै इच्छा मार्नुको लागि होइन, के के गर्नुको लागि मात्रै, अलिकति प्र्याक्टिसको लागि मात्र काम दिने रहेछ होइन। अब हेर्नु, मलाई पनि यसले यो कतिको काम दिन्छ, कति दिनसम्म काम दिने हो होइन। अनि राम्रो भएछ, मलाई चलाउनु ठिक लागेछ भने होइन, म अरू अर्डर गर्छु फेरि। त्यो चाहिँ महँगो पर्दो रहेछ, यो चाहिँ 1000 रुपियाँ मात्रै पर्यो, त्यो चाहिँ 2600 2700 पर्दो रहेछ, एकदमै धेरै महँगो छ। अनि यसको समस्या चाहिँ के रहेछ भने मैले सोधेँ, यो मसँग यो छ, मैले यस्तो यस्तो गरेर अर्डर गरेको, अनि के यसमा हुन्छ कि हुँदैन भनेको, हुन्छ लबर लगाउनुहोस् भनिरहेको थियो। अनि यसमा चाहिँ यो जुन यसको यो चेप्ने छ, लबर चेप्ने छ, त्यसले चाहिँ के गर्दो रहेछ भने काट्छ अरे, त्यसलाई छिटो ड्यामेज बनाउँछ अरे लबरलाई, अलिक not good होइन, त्यस्तो राम्रो हुँदैन रहेछ। ठिक छ, अब नराम्रै भए पनि जेसुकै भए पनि ट्राई त गर्नु पर्यो एकचोटि। मलाई एकदमै धेरै दुःख दिइसकेको छ नि त। मेरो कुखुरा धेरै नै खाइदियो, मैले अस्ति पनि भनेको थिएँ होला, चिलले मेरो कुखुरा धेरै खाइदियो। म त्यसको टाउको साउको सबै फोर्नु पर्ने छ। अनि मकैबारीमा पनि मकैहरू सबै खाइदिँदो रहेछ चराले होइन। अनि तिनीहरूलाई नै खेदाउनको लागि हो विशेष गरेर चाहिँ। अब अरूले चाहिँ यसको हन्टिङ सन्टिङ गरेकोहरू भिडियोहरू युट्युबमा बनाएर लाउँछ, पनि राम्रो आएछ, मलाई मजा लागेछ भने म पनि लगाउँला त्यस्तो भिडियो, नभए मेरो चाहिँ यो त्यतिको लागि मात्रै है साथीहरू। ल अब म मानपुर जाँदैछु। मानपुर गएर चाहिँ अहिले कति बजिसक्यो? अहिले 9 मात्रै बजिरहेछ, 1 बजी मात्रै लगाइदिन्छ होला त्यो सामान तलबाट। 2-3 घन्टामा आइपुग्छ, 3 घन्टामा आइपुग्छ। 3 घन्टामा आइपुग्दा लगभग 3-4 बज्छ होला। त्यतिखेरसम्म चाहिँ कुर्नुपर्ने हुन्छ। मेरो पर्खाइ चाहिँ अब बबालै हुन्छ होला, तर त्यस्तो खालको बोरिङ चाहिँ हुँदैन।
साथीहरू छ, केटाहरूसँग यसो गफसप गरेर त्यतिकै मेरो दिन बिति नै हाल्छ होइन। अनि अर्को प्लानिङ चाहिँ के बनाएको छु भने यसलाई यसको सामान आउने बित्तिकै त्यसलाई अनबक्सिङ गरेर म ठाउँको ठाउँ जोडिदिइहाल्ने हो होइन। जोडेर चरा हान्न थालिहाल्छु क्या म आज। आजको मौसम चाहिँ हेर्नुहोस् साथीहरू, हिजोको भन्दा माथिल्लो लेभल उइसो लागिरहेछ, एकदम धेरै डुम्म भइरहेछ। अहिले त यहाँदेखि त्यहाँ परको पनि देखिँदैन। यो चाहिँ पछि चाहिँ समस्या, ए पछि भन्दो रहेछ, पछि रोड बनिसकेपछि चाहिँ एकदमै धेरै समस्या हुन्छ होला, किनभने बाटो पिच हुन्छ होइन, हुस्सु डम्मै लाग्दिन्छ अनि एक्सिडेन्ट हुन्छ, ज्यादा हुने चान्स चाहिँ ज्यादा हुन्छ। अनि हेर्नुहोस् न, माथिल्लो लेभलको हुस्सु चाहिँ यहाँदेखि त्यहाँ देखिँदैछ होइन, त्यो हुस्सु त्यो रुख अलिअलि देखिरहेछ। तर अहिले यो पनि त्यति साह्रो लागेको होइन हुस्सु चाहिँ, योभन्दा माथिल्लो लेभलकै लाग्छ हुस्सु चाहिँ। यहाँदेखि त्यहीँनिर पनि नदेखिने समस्या हुन्छ। यतिर त्यति नदेखिनु भनेको पनि धेरै समस्या हो नि त। बाइकमा पर सेकेन्ड चाहिँ 120 फन्को हानेर आइरहेको हुन्छ टायरले होइन। अनि त्यतिको स्पिडमा आउँदाखेरि अगाडि केही हुँदा केही हुँदा त मान्छे त अन the spot गाँड भइन्छ होइन। के गर्नु, यो चेन्ज गरेर चेन्ज गर्नु पनि सकिँदैन, सुधारेर सुधार्नु सकिँदैन। यो प्राकृतिकै हो, प्राकृतिले नै आफै गराएको हो होइन। त्यही भएर फेरि हिजोकै जस्तो सम्म ठाउँमा आइपुगिसकेँ। यहाँ आएपछि अलिकति सकुन मिल्छ क्या मलाई, आनन्द फिल हुन्छ, तेर्सो अलिकति हिँड्न पाउँछु नि त। त्यही भएर हावा पनि आइदिन्छ क्या फेरि यहाँ आएपछि चाहिँ कस्तो संयोग जुटिदिन्छ भने नि। यी छ दुईवटा प्यारा प्यारा गोलहरू, कतिको छुट्टो छ है, सुभानी नै रहेछ। मासुम चेहरा बोकेर बसिरहेछ, खेलाउँ खेलाउँ लाग्छ। सानै छ नि त, सानोमा चाहिँ जे पनि चिज खेलाउनु मनपर्छ होइन। ठुलो भएपछि चाहिँ अलिक डरलाग्दो देखिन्छ जे पनि, त्यही भएर सानै चिज बेस्ट हुन्छ, ठुलो चिज ठिक हुँदैन। आज चाहिँ नभन्दा नभन्दै मलाई उकालो काटेकै थाहा भएन, म यहाँ आइपुगिसकेको छु होइन, पुग्नै आँटिसकेको छु। अब म पुगिसकेँ। हावा पुरै हल्लाइदिँदैछ, हावा मिठो चलिरहेको छ क्या आज। पानी आउनुलाई के आउनुलाई हो, हावा दामी आइरहेछ। हिजोको भन्दा म आज स्पिड हिँडिरहेको छु, किनभने मलाई गर्मी पनि भइरहेको छैन, घाम पनि लागिरहेको छैन। अलिक गर्मी भयो भने चाहिँ म हिँड्नु नसक्ने रहेछ, अलिक शीतल भयो भने चाहिँ हिँड्ने नै रहेछ। तर बानी पनि परिसकेको जस्तो छ। हिजो पनि यहाँ पनि आएँ, अलिक गाह्रो भयो, आज आएँ अलिक सजिलो हुन्छ। अब यतिकै यति गरेर सानो गोरेटो बाटो यताभित्र गाउँ जाने, हाम्रो गाउँको अदुवाबारी। अहिले चाहिँ यो अदुवा यति छिटो रोप्नु भएको छ यहाँ हाम्रो छिमेकी आन्टीले, त्यसको बिउ सिउ निकालेर गोडिसक्नुभयो। भाउ कस्तो भेट्नुभयो उहाँलाई मात्र थाहा छ। अनि यता अस्ति पनि देखाएको थिएँ टमाटर, यो टमाटरले फल्नै आँटिसक्यो क्या। ल साथीहरू, म मानपुर पुग्न आँटिसकेँ। हेर्नुहोस्, म मानपुर आइसकेँ, मेन रोड छिरिसकेँ, छ कि छैन। हिजो चाहिँ बन्द थियो ल रहेछ। गाइजहरू, अब म वेटिङ गर्छु मेरो सामानको, अनि त्यस पछाडि तपाईँलाई अरू बाँकी भिडियो देखाउँदैछु है त। ल गाइजहरू, यो मेरो सामान चाहिँ आइपुग्यो। अब यसलाई म खोलेर जोडेर के के हुँदो रहेछ म तपाईँलाई देखाउँछु। ल हेर्नु होला। पर्खिँदा पर्खिँदा गरेर आयो होइन। अम्बराङ साम्बाको नाममा आएको थियो, यस्तो यस्तो गरेर रहेछ। अम्बराङ साम्बाको नाममा आएको यो चाहिँ होइन।
तोरी प्याक हानिदिएको रहेछ नि। क्या डेन्जर गरी प्याक हानिदिएको छ। पत्रिका पात्रबाट रहेछ। गाह्रो छ, गाह्रो गाह्रो छ नि, गाह्रो छ नि साथीहरू। हेर्नुहोस्, लबर पनि बाँधेर पनि दिएन रहेछ क्या। अब फेरि यो समस्या। एउटा दुईटा यसले बाँध्ने होला, तिनवटा चारवटा पठाएको, चारवटै आयो। यो 200 वटा ब्यारिङ 600 रुपियाँको, 650को 8 mm को ब्यारिङ भनेको यत्रो यत्रो हुँदो रहेछ। हेर्नुहोस्, सिलिङ सर्टको लागि बेस्ट। अब यो 200 वटा छ भनेर चाहिँ म यसलाई गन्दिनँ होइन, यसलाई म फिट गर्छु। मैले अघि ल्याएको थिएँ नि त होइन, यहाँ छ। र अब यसरी दिएको छ। अब यसलाई मैले बनाउने चाहिँ कसरी क्या, कुन आगे कुन पछि मुझे भी पता नहीं। यसले कसरी बाँध्ने हो भनेर यसको लागि चाहिँ मलाई समस्या भयो क्या। एउटा दुईटा चारवटा, यो पनि चारवटै पठाइदिएको छ। हामी चाहिँ चौडा भन्थ्यौँ, अब यिनीहरूको के के छ। यो त सेट गरेर पठाइदिनु नि यार, पक्कै यसरी नै जस्तो लाग्यो होइन। यो चाहिँ यो कलरको युज गर्नु पऱ्यो अहिलेलाई चाहिँ भनेपछि। यो मलाई बनाउन आएन, अब म यसलाई यसको उयो गरेर बनाउँछु है त। ल गाइज हेर्नुहोस्, इस मैले जोइन गरिसकेँ। यो चाहिँ यसरी गर्नुपर्ने रहेछ होइन। यसलाई चाहिँ सेट गरेर चाहिँ दिएको थिएन, अनि मैले आफै सेट गरेको यसलाई होइन। ब्यारिङ छ, 8 mm को ब्यारिङ हो। यो ब्यारिङले अब यहाँनिर लाएर चाहिँ प्याट्ट प्याट्ट हान्नुपर्ने हुन्छ नि त। ल हेर्नुहोस्, ल यो मेरो भिडियो आजलाई यति मात्रै बन्यो होइन। म तपाईँलाई अब आउँदो भिडियो सिलिङ सर्टको चाहिँ बबाल बबाल भिडियोहरू चाहिँ अब नेक्स्ट भिडियोमा बनाउने छु। ओके बाई, भेट्दै गरौँ। र अन्तिममा के भन्न चाहन्छु भने सेयर सब्सक्राइब गरेर चाहिँ बेल आइकन थिचिदिनु होला, नोटिफिकेसन अन गर्नु होला।